61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई पनि दिन्छु।
माग्ने बुढाले 61 लाख लिएका हुन् भनौँ भने अब मैले लिएकै छैन, 61 लाख रुपियाँ कसैले लिएको भनेर भन्छ भने त्यसलाई 61 लाख रुपियाँ तिमीले राख भनेर म दिन्छु भनेका छन्। फेरि यता होइनन् भनौँ भने दीपक राज गिरीले यत्रो लामो स्ट्याटस लेखेका छन् जसमा अब जय होस् दादा भनेका छन् उनले नै फेरि।
ए
अब पहिला फिल्म जब छायाङ्कनमा गएको थियो हैन, यताउता जुन पोस्टर सार्वजनिक गर्ने बेला भएको थियो त्यति बेला निर्माण टिमले पनि हामीले दिएकै हो भने, यता माग्ने बुढाले नि मैले लिएकै हो भने, यहाँ फेरि कहानीमा फेरि ट्विस्टमाथिको अर्को ट्विस्ट आएको छ कि, ट्विस्टमाथिको ट्विस्ट।
ट्विस्ट आएको छ
अब यहाँ फेरि दीपक राज गिरीले यस्तो कुरा गरेका छन्, माग्ने बुढाले 61 लाख लिएकै हुन्, फेरि कहानीमा ट्विस्ट आयो कि।
है।
त्यही भएर यो फिल्म क्षेत्रमा केही कुरा पनि अब बुझ्न गाह्रो छ कि, यो गहिरो छ, यो समुद्र हो, यो भित्र पस्न हुँदैन।
ए बाबा, नेपाली सिने जगतमा पनि कुरो बुझ्नै गाह्रो हुने स्थिति आइसकेको छ।
हो।
कहिले भन्छन् एउटा कुरा, फेरि अर्को बेलामा गर्छन् अर्कै कुरा। विशेष गरी माग्ने राजा फिल्ममा चाहिँ माग्ने बुढाले 61 लाख रुपियाँ लिएको कुरा भयङ्कर चर्चा भयो। इभन माग्ने राजाका निर्माण टिमले पनि 61 लाख दिएको कुरा चाहिँ लगभग स्वीकारेको अवस्था थियो। तर अचानक फेरि कुरो आएको छ कि होइन, माग्ने बुढाले त 61 लाख लिएका होइनन्, माग्ने बुढा त आखिर बलिका बक्रा बनाएर रहेछन् भन्ने कुरा आएको थियो। तर फेरि यो चर्चा अलिकति सेलाउन नपाउँदै फेरि दीपकराज गिरीले एउटा यस्तो स्ट्याटस लेखेका छन् कि जुन स्ट्याटसले तपाईँलाई पनि सोच्न बाध्य पारिदिन्छ। यहाँ एउटा हलचल मचाएको छ यो स्ट्याटसले। ए बाबा के हो यो, होइन कहानीमा फेरि अर्को ट्विस्ट पो आयो त हो भन्ने अवस्था बनाइदिएको छ। भनेपछि के होला त, माग्ने राजाले 61 लाख लिएको विषय खास गुदी के हो त, एक एक हामी केलाउन गइरहेको छौँ हामी आजको यस भिडियोमा। त्यसै गरी भदौको 6 गते माग्ने राजा यानि कि माग्ने बुढा सिङ्गल सिङ्गल भिडन्तको लागि आइसकेका छन्। कोही छ मसँग भिडन्त गर्ने? तर भिडन्त गर्ने अर्को बब्बर शेर आइसकेको छ। कुन बब्बर शेर भन्दाखेरि चाहिँ चलचित्र जनै हराएको मान्छेबाट सुपरस्टार नायक विजय बराल, उनी एक्लै आएका छैनन्, साथमा आएकी छिन् ब्युटिफुल एक्ट्रेस मिरुना मगर र केकी अधिकारी। भनेपछि यहाँ एकदम टप टप धमाका धमाका स्टारहरूको भिडन्त हुने देखिएको छ। यो भिडन्तले यति ठुलो आगो बाल्ने देखिएको छ कि यो आगो एउटा झिल्को होइन, राकोमा ज्वालामुखीमा परिणत हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो किसिमको भिडन्त होला यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, माग्ने बुढाले 61 लाख रुपियाँ लिएको विषयमा तपाईँको धारणा चाहिँ के छ? के लिएका हुन् अथवा होइनन्, तपाईँलाई के लाग्छ?
यस्तो हो कि हामीले भन्ने के हो भन्दा उनीहरूकै मुखबाट जे सुनिन्छ त्यही भन्ने त हुन्छ होइन र। अब पहिला फिल्म जब छायाङ्कनमा गएको थियो होइन, यताउता जुन पोस्टर सार्वजनिक गर्ने बेला भएको थियो त्यति बेला निर्माण टिमले पनि हामीले दिएकै हो भने, यता माग्ने बुढाले नि मैले लिएकै हो भने हाइप बनाउनका लागि होइन।
हाइप बनाउनुको लागि होला।
अब हाइप बनाउनका लागि भनेर हामीलाई थाहा भएन त्यति बेला होइन। अब वास्तवमा अब हाइप बनाउनका लागि रहेछ होइन, त्यति मात्रै होइन, कति ठाउँमा गएर चर्काचर्की गर्ने, यताउता गर्ने, हट ठोके जस्तो गर्ने, कुटे जस्तो गर्ने होइन, पुरा एउटाले रो जस्तो गर्ने, एउटाले कुटे जस्तो गर्ने, आफै धामी आफै बौसी।
भनेपछि आफै धामी आफै बौसी
यहाँ त हाइप बनाउनलाई जे पनि हुने रहेछ, फिल्मको हाइप बनाउनलाई हेर्नु त यस्तो पनि हो र होइन।
है।
मतलब फिल्मको हाइप बनाउनलाई जस्तो सुकै जे पनि गर्न तयार हुने रहेछ निर्माण टिम, भोलिको बक्रा बनाउनु रहेछन् हेर्नु त, विशेष गरी कलाकारलाई।
कलाकारलाई भन्दा नि दर्शकलाई
अब दर्शकलाई बलिको बक्रा भन्नु पर्यो होइन, दर्शक त पुरै बलिका बक्रा रहेछन्, जे भन्यो कहिले एउटा कुरो भन्छन् फेरि ह भन्ने, फेरि अर्को कुरो भन्छन् हाँ भन्ने। यहाँ त वास्तविकता केही पनि रहेनछ के, जसरी फिल्ममा केही पनि वास्तविकता हुन्न नि, त्यसै गरी यी फिल्ममा आएका कुराहरूको पनि केही पनि वास्तविकता रहेनछ।
है।
साँच्चै त्यो फिल्म हेर्दाखेरि त्यो दुई साढे दुई घन्टामा जे देखिन्छ नि त्यो हलबाट निस्केपछि हुन्न नि। यो फिल्ममा आउने न्युजहरू नि यस्तै हुन्, ए आउँदासम्म सत्य हुन् कि जस्तो लाग्छ, सकेपछि फेरि के हो के हो, यस्तो पनि पारा हो यार।
है।
मलाई त कसैको पनि विश्वास लागेन यार। एउटा होइन 100% होइन, लगभग 50 लाख लिएर नेपाली चलचित्र क्षेत्रमा एक नम्बर बढी पारिश्रमिक लिने कलाकार को रहेछन् भन्दा अनमोल केसी
अनमोल केसी नेपालको सबैभन्दा महँगो कलाकार अनमोल केसी नै हुन्
हो, मेगा स्टार अनमोल केसी हुन् है। उनको चाहिँ बकाइदा होइन ट्याक्स तिरेको कागज पनि देखाइएको थियो, तर अहिलेसम्म अरू कलाकारहरूको कुनैको पनि त्यस्तो कागज आएको छैन।
हो। इभन दयाहाङ राई पनि आएको छैन नि,
दयाहाङ राईको आएको छैन, अब प्रदीप खड्काको पनि अब खै 40 लाख लियो भने हल्ला छ, उनको पनि आएको छैन। त्यसै गरी अब खै सौगात मल्लको खोइ, पल शाहको पनि 35-40 लाख रुपियाँ लियो भन्छन्, खोइ आएको छैन।
पहल शाहको
अब यहाँसम्म कि अब भनौँ न, यहाँसम्म कि भनौँ न समीर भट्टको पनि त अब 51 लाख लिए बलिदानमा भन्ने हल्ला छ नि त, अब त्यो पनि त अहिलेसम्म बाहिरिएको छैन होइन र? अब प्रमाणित त छैन नि त।
प्रमाणित त छैन।
अहिलेसम्म आँखाले नदेख्दासम्म जबसम्म प्रमाण देखिन्न नि तबसम्म केही कुराको पनि विश्वास नहुने रहेछ कि।
भनेपछि प्रमाणित रूपमा नेपालको सबभन्दा महँगो कलाकार अनमोल केसी नै हुन्।
हो, प्रमाणित रूपमा होइन ढब्बा पाइसकेका उनले होइन, मतलब ट्याग पाएका के, मेगा स्टारको ट्याग पाएर होइन सबैभन्दा बढी पारिश्रमिक लिने भनेका मेगा स्टार अनमोल केसी नै रहेछन्। अरूको त खोइ मलाई भर लान यार, भर लान अलिकति। यो हचुवामा होइन मिडियाले धेरै हल्ला खैला गराउँछन्, यताउता गराउँछन्, यो चाहिँ अलिक भर नहुँदो रहेछ कि। माग्ने बुढाको फिल्म माग्ने राजाको डेन्जर हाइप भयो नि त नि, होइन त। 60 लाख लिएको 61 लाख लिएको भनेर यहाँ धेरै चर्चा भयो।
1 मिलियन भ्यू आयो
यो 4-5 दिनमा आयो, यहाँ मोहर र सिटामोललाई पछारिसक्यो। यसैले गर्दाखेरि यस्तो 61 लाखले गर्दाखेरि अब अहिले आएर फेरि अचानक फेरि कहानीमा ट्विस्ट आयो।
61 लाखले गर्दा।
फेरि हिजो मात्रै एउटा कार्यक्रममा होइन एउटा अन्तर्वार्तामा चाहिँ माग्ने बुढाले मैले लिएको होइन भन्ने कुरा गरे। फेरि वास्तविक उनले के कुरा गरेका छन् त तपाईँहरूलाई दुधका दुध पानीका पानी भिडियोबाट गर्न गइरहेको छु।
के भने खोइ देखाउनु त, ल देखाउनुहोस्।
हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भने हाइप हल्ला गर्नुपर्छ भनेर उहाँले बढाइ बढाइ भन्नु।
हाइप बनाउन लागि
साँच्चीकै भन्दा हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर चर्की चर्की पत्रकारसँग झगडा गरे होइन, अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै
चर्की चर्की रे के पऱ्यो,
के हानाहान भन्नु?
हानाहानै भएको, त्यही त उहाँ नाम पो भन्नु नभए त होइन, अब झन्डै हानाहानै परेको।
तर रियलमा होइन कि।
दाइ यस्तो किन गरेको ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ हेर्नु भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त
ए मित्र मित्र
है
भन्नु भन्नु।
झगडा,
गाह्रो
अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाइ, मेरो
तपाईँ हामी झगडा गरेर चाहिँ गरेको,
हामी झगडा यस्तै
ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरी गरी गरेको मान्छे अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै।
उहाँले लिएको फेरि आफैले 61 लाख लिएको होइन, आफैले महँगो भयो भने
अनि दाइ अनि सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे, अब आफ्नो सबैको धर्म, अब मलाई त यो बिचमै सिद्धाउला जस्तो गरिसक्यो।
अचम्म होइन
हेर्नुहोस् है,
जे नि हुन्छ भने
ड्याट
स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नु।
जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नु
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन हो।
अब 61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई पनि दिन्छु।
कुरो यस्तो है, 61 लाख रुपियाँ कसैले लिएको भनेर प्रमाणित देखाउँछ भने 61 लाख तपाईँले लिनुहोस् हजुर भनेर उहाँलाई दिने 61 लाख।
है 61 लाख
ल केदार प्रसाद घिमिरेको यो अफर है, तपाईँलाई पनि 61 लाख लिएको भनेर प्रमाण छ भने केदार प्रसाद घिमिरेलाई भन्नुहोस्। अब 61 लाख पाइने भयो, हेर्नु त, आमामा प्रमाण लान सक्यो होइन रहेछ नि, कहाँ हुने?
61 लाख पाइन्छ भने प्रमाण लान्छ कि मान्छे होइन, पक्कै पक्कै होइन।
61 लाख लिएको भए उनकै मुखार बिन्दुबाट किन सुनियो त नि?
ए
मतलब यो के रहेछ भन्दा प्रचार प्रसार गर्ने कि हाइप बढाउने। हेर्नु त,
अनि फेरि यहाँ त दिपक राज गिरीले फेरि नयाँ उजागर गरेछन्, नयाँ कुरो गोप्य रहस्य निकालेका छन् भन्ने कुरो छ त, के छ ल भन्नुहोस् त?
ओके यहाँ फेरि कहानीमा फेरि ट्विस्टमाथिको अर्को ट्विस्ट आएको छ कि, ट्विस्टमाथिको ट्विस्ट।
ट्विस्ट आएको छ
अब यहाँ फेरि दिपक राज गिरीले यस्तो कुरा गरेका छन्, माग्ने बुढाले 61 लाख लिएकै हुन्।
जे
ल फेरि कहानीमा ट्विस्ट आयो कि।
है
त्यही भएर यो फिल्म क्षेत्रमा केही कुरा पनि अब बुझ्न गाह्रो छ कि, यो गहिरो छ, यो समुद्र हो, यो भित्र पस्न हुँदैन। यामा एउटाले एउटा कुरा गर्छन्, एउटाले एउटा कुरा गर्छन् होइन, यहाँ सत्य कहाँ छ के छ त बुझ्नै सकिन्न कि।
है
बुझ्नुभयो नि। अब यहाँ दिपक राज गिरीको एउटा स्ट्याटस पढेर सुनाउँछ होइन, जुन सुनेर फेरि तपाईँहरूको पनि रगत उम्लिन सक्छ है, फेरि विचार गर्नुहोस् है। ल हेर्नुहोस् है, दिपक राज गिरीले भनेका छन्, केदार घिमिरे माग्ने बुढा गाउँबाट आएको एउटा गरिब परिवारको केटा सङ्घर्ष गरेर यहाँसम्म पुग्छ, सबैसँग विनम्र हुन्छ, सिनेमामा काम गर्दा गर्दै उसको माग ह्वात्तै बढ्छ, निर्माताले उसलाई महँगो पैसामा काम गराउन हानथाप गर्न थाल्दछ। अनि फेसबुकमा सुरु हुन्छ अनौठो रोइलो, ओहो त्यो माग्नेले त्यति लिने, त्यो हिजो चप्पल लगाएर हिँड्ने, त्यसको हैसियत त्यहाँ पुग्यो, त्यो जोकरलाई त्यति पैसा, कमेन्ट हेर्दा नै उदेक लाग्ने। ए बाबा चोरेर लिएको होइन, कामै गरेको हो, भोलि यो फिल्मले कमाए अर्को फिल्ममा 1 करोड नै लेलान्, नकमाए फेरि 10मा झर्लान्, मतलब 10 लाखमा झर्लान्। खेलकुदमा होस् या चलचित्रमा कुनै पनि प्रतिभाको रेट बजारले तय गर्दछ। योभन्दा अगाडिका उनका फिल्मको सफलताले नै होला यति महँगो पैसा पाएका। यो कुराको चर्चा सञ्जालमा हुनु स्वाभाविक हो, समाचार बन्नु पनि राम्रै हो, तर बहानामा तल्लो स्तरको गाली गलौज आएको देख्दा अचम्म लाग्छ। यो गाली थेग्न नसकेर निर्माण पक्षले नै प्रतिरक्षामा उत्रेर प्रचार मात्रै गरेको भन्न बाध्य भयो। प्रचार सामग्रीमा पनि त्यस्तै प्रहार हुन्छ। हाम्रो क्षेत्रमा पछिल्लो समय गजबको प्रथा सुरु भएको छ। गाली गलौज प्रथा केही स्वाभाविक, केही अस्वाभाविक, केही प्रायोजित, तर जे होस् यो रोगले एक दिन सबैलाई प्रभावित बनाउने पक्का छ। टोलमा सबैको घर बलियो भएको राम्रो, जय एकादशी जय सिनेमा भनेर उनले भनेका छन्। हिजोको दिनमा यो स्ट्याटस लेखेका थिए जति बेला होइन माग्ने बुढाको यो भिडियो आएको थियो, यानि इन्टरभ्यूको भिडियो आएको थियो। र तलपट्टि हेर्नुहोस्, केदार प्रसाद घिमिरेले पनि दादाको जय होस् भनेका छन्। फेरि मतलब उनी सहमति रहेछन्, सहमति नभएको त होइन दादा मैले लिएकै छैन भन्थ्यो होला होइन, दादाको जय होस् भनेका छन्।
दादाको
ल हेर्नुहोस् है,
मान्छे उसले गोप्य कुरा चाहिँ दीपक राज गिरीलाई मात्रै भनेका हुन् क्या?
मतलब अब उनले अन्तर्वार्ता हेरे, दीपक राज गिरीले नि हेरिसकेपछि अब पक्का पनि माग्ने बुढालाई फोन गरे, ए माग्ने के हो र खास कुरो भनेर सोधे होला नि होइन। अब यस्तो यार अब भयो, म 61 लाख लिएको कुरो अब यहाँ धेरैले दुनियाँबाजी कुरा गरे, त्यही भएर यस्तो यस्तो म अब घटाइदिन्छु, अब मैले लिएकै होइन भनिदिन्छु भनेर कुरा गरेर फेरि दीपक राज गिरीले यो स्ट्याटस लेखेको जस्तो देखिएको छ। अब सत्य कुरा के, अब लिए भन्ने कि लिएनन् भन्ने, म त पुरै दिमाग हिलादिया यार। अब माग्ने बुढाले 61 लाख लिएका हुन् भनौँ भने अब मैले लिएकै छैन, 61 लाख रुपियाँ कसैले लिएको भनेर भन्छ भने त्यसलाई 61 लाख रुपियाँ तिमीले राख भनेर म दिन्छु भनेका छन्। फेरि यता होइनन् भनौँ भने दीपक राज गिरीले यत्रो लामो स्ट्याटस लेखेका छन् जसमा अब जय होस् दादा भनेका छन् उनले नै। फेरि अब यो जय होस् दादा भनेपछि उनले लिएका रहेछन् भन्ने कुरो भयो।
ए दादा
अब एक्ज्याक्ट थाहै भएन है, अब यो हामीलाई अलिकति यो दिमागले अलिकति थाहा पाउनै सकेन, के गर्ने, छोटा दिमाग अब यस्तै हो, त्यही भएर अलिक बुझ्न गाह्रो भयो जस्तो छ,
भनेपछि तपाईँले ठम्ब्याउन सक्नु भएन।
थपेरै सकेन, लिएको हो होइन ठ्याक्कै भन्ने अवस्थै छैन।
सही हो, सही हो, सही हो। अनि सर अब भिडन्त त कडा हुँदैछ, भदौको 6 गते माग्ने राजा माग्ने बुढा यो फिल्मबाट आउँदैछन् होइन, उनको साथमा विल्सन विक्रम राई, त्यसै गरी यता वर्षा शिवाकोटी छिन् भने भदौको 6 गते नै फेरि जनै हराएको मान्छे, जनै हराएको बाहुन थियो पहिला, अहिले त्यो मान्छे भएको छ। एउटा कुनै जात्रा सम्प्रदायमाथि प्रहार गरे जस्तो हुन्छ भनेर त्यो नाम चेन्ज गरिएको खास जनै हराएको मान्छे। अनि जनै हराएको मान्छे आइसक्यो भनेपछि यता जनै हराएको मान्छेमा विजय बराल सुपरस्टार नायक जुन पूर्णबहादुरको सारङ्गीबाट इतिहास रचेका कलाकार हुन्, उनी आइसकेका छन्। साथमा फेरि मिरुना मगरको क्रेजको बारेमा त मैले तपाईँलाई भन्नै पर्दैन। त्यसै गरी के के अधिकारी आएकी छिन् भनेपछि यो भिडन्तमा कसको जित होला त तपाईँलाई के लाग्छ, बाजी कसले मार्ला?
यस्तो छ कि अहिलेसम्म हाइपको हिसाबले हेर्ने हो भने माग्ने राजाको हाइप डेन्जर छ है। किन भन्दा माग्ने राजाको टिजर पनि आयो होइन, टिजरले पनि लगभग लगभग अब 4-5 दिनमै 1 मिलियन भ्युज प्राप्त गर्न सफल भयो होइन। माग्ने राजाको एकदमै चर्चा भइरहेको छ। फेरि यसको मतलब यो होइन कि जनै हराएको मान्छे कमजोर छ है, जनै हराएको मान्छेमा चाहिँ चान्चुन कलाकार छैनन्। तपाईँले भनिसक्नुभयो विजय बराल, जसले चाहिँ पूर्णबहादुरको सारङ्गीमा धमाका मचाएर फेरि आगो आँधी तुफान बाल्नका लागि आइसकेका छन्। त्यति मात्र होइन, के के अधिकारी होइन, बोक्सीको घरमा आगो बालिसकेपछि के के अधिकारी पनि आएकी छन्। त्यति मात्रै होइन, मिरुना मगर भर्खरै उनको स्वेटरको धमाका सेलाउन नपाउँदै फेरि जनै हराएको मान्छे लिएर आएकी छन्। ल हेर्नु त, भनेपछि अब धमाका चान्चुन हुनेवाला छैन। यदि जनै हराएको मान्छेको टिजर आइसकेपछि अब यो फिल्म पनि कस्तो खालको छ, यसले कतिको धमाका मचाउन सक्छ होइन, दुईटा चलचित्रमा कसले बाजी मार्ला भनेर अनुमान लगाउन सकिन्छ। तर दुइटै फिल्मको क्रेज बवाल हुने देखिएको छ है। यता माग्ने बुढा पनि चान्चुन छैनन्, यता विजय बराल पनि चान्चुन छैनन्। लाग्छ होइन, बाह्र गाउँ र छक्का पन्जा 5 को जुन किसिमको भिडन्त भएको थियो नि त्यस्तै भिडन्त होइन पहिला दसैँमा भएको थियो, यसपालि तिजबाटै सुरु हुनेछ के। लगभग भदौ आएपछि होइन नेपाली चलचित्र क्षेत्रमा ठुलो भिडन्त हुनेछ, ठुलो रमाइलो सुरु हुन्छ।
ठुलो रमाइलो सुरु हुनेछ।
अहिले चाहिँ खडेरी लागेको छ नि त होइन, यो खडेरी लागेको नेपाली चलचित्र क्षेत्रलाई भदौ लागेपछि फेरि ब्लकबस्टर र सुपरहिट फिल्महरू आएर होइन माथि उठाउनेछ भन्ने पक्का पक्की देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी होइन भदौको 6 गते कुन फिल्म हेर्नुहुन्छ, जनै हराएको मान्छे हेर्नुहुन्छ अथवा माग्ने राजा हेर्नुहुन्छ, कुन हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.